यो काठमाडौँमा भएको धरहरा कसले बनायो? यो रानी पोखरी कसले बनायो? फास्ट्याग कसले बनाउँदैछ? त्यसै गरी यो मुलुकलाई सुखी नेपाली समृद्ध नेपाल कसले बनाउँदैछ? त्यो नेकपा एमाले बनाउँदैछ र केपी ओलीको नेतृत्वमा हुँदैछ। म भन्न चाहन्छु, यो नेपालमा आशाको दियो कसले छर्दैछ? नेकपा एमाले छर्दैछ, नेकपा एमालेका युवा विद्यार्थी नेताहरूले छर्दैछन्। र म यसो भन्दैमा म के भन्न चाहन्छु भने नेपाल सरकारले पनि केही बोल्ड निर्णयहरू गर्न आवश्यक छ। नेपालमा उत्पादन हुने कृषि, पशुपक्षी, माछा मासु लगायतका कुराहरूलाई निर्यातमा नियन्त्रण आयातमा नियन्त्रण गर्नुपर्छ र नेपालमै उत्पादन हुने वातावरणको सिर्जना अबको हाम्रो सरकारले गर्नुपर्छ र भन्नुपर्छ अबको दसैँ तिहारमा हामी फुलहरू आयात गर्दैनौँ, आफ्नै बारीमा रोप्नुहोस्, आफ्नै ठाउँमा रोप्नुहोस् भनेर भन्न सक्नुपर्छ। त्यसै गरी बन्द भएका उद्योग कल कारखानाहरूलाई हाम्रै सरकारले खुलाउन सक्नुपर्छ, नयाँ कल कारखानाहरू खुलाउन सक्नुपर्छ। र यो नेपालमा अहिलेको 21औं शताब्दीको प्राविधिक युग, एआई को युग, IT को युग, डिपसिकको युगमा उनीहरूसँग प्रतिस्पर्धा गर्ने हिसाबले नेपाल सरकारले तयार गर्नुपर्छ र देशैभरि प्राविधिक शिक्षा सञ्चालन गर्न सक्नुपर्छ र शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउन सक्नुपर्दछ। र म भन्न चाहन्छु, यसो भन्दैमा हामी युवा विद्यार्थीहरूले के गर्ने त? युवा विद्यार्थीहरूले पनि हाम्रो बाँझो रहेका जमिनहरू खन्नको निम्ति, जोत्नको निम्ति जोस जाँगर निकाल्नु पर्नेछ। म तपाईहरूलाई भन्न चाहन्छु, नेपालभित्रै विदेशबाट नेपालमा आएर लाखौं नागरिकहरूले रोजगारी गरिरहेका छन् र तथ्याङ्क अनुसार वार्षिक 12 अर्ब रुपियाँ हाम्रो नेपाली रुपियाँ नेपालबाट आज बाहिर गइरहेको छ। त्यो बाहिर गइरहेको 12 अर्ब रुपियाँ रोक्ने दायित्व अब कसको? अब हाम्रो हो कि होइन? त्यो हिसाबले हामीहरू गम्भीर हुन आवश्यक छ। र म भन्न चाहन्छु, जति पनि विदेशी नागरिकहरूले नेपालमा आएर काम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, ती कामहरू गर्ने अब कसले? हामीले गर्नुपर्छ। तपाईहरूले बुझिहाल्नुभयो, छिमेकी नागरिकहरू आएर नेपालमा कपाल काटिरहेका छन्, मोटरसाइकल बनाउँछन्, सवारी साधनहरू निर्माण गर्छन्, कवाडी सङ्कलन गरिरहेका छन्। त्यसै गरी ती कामहरू के हामी गर्न सक्दैनौँ त? ती कामहरू हामी गरेर नेपालमै ती पैसालाई रोक्न सक्दैनौँ त? कालोपत्रे निर्माणमा कालोपत्रे बिछ्याउने काम के नेपालीहरूले गर्नु हुँदैन? त्यो काम हामीले गर्न हुन्छ कि हुँदैन? त्यसो भएको हुँदा ती काम हामीले गर्नुपर्छ र नेपालको पैसा हामीले यहीँ रोक्न सक्नुपर्छ। म यति कुरा भन्दै हाम्रो यी सबै जति बेला यो नेपाललाई सङ्कट आइलाग्छ त्यति बेला हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुलुकको नेतृत्व गर्नुहुन्छ र समस्यामा परेको बेला समस्यालाई समाधान गर्ने काम प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ। र हामी यी सारा तमाम निराशाहरूको आशा हाम्रो प्रधानमन्त्रीले समाधान गर्नुहुन्छ र बोल्ड निर्णयहरू पनि हाम्रै प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ, नेकपा एमाले गर्छ, युवा विद्यार्थीहरूको यो जनमासले गर्छ भन्ने हामीलाई विश्वास छ र केही निर्णयहरू गर्न ढिला नगर्नको निम्ति पनि प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दै सम्पूर्णलाई यहाँ बोल्ने अवसरको निम्ति नेकपा एमालेलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। लोकतन्त्र दिवसको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना, अभिवादन, लाल सलाम।
आज म यहाँ उभिरहँदाखेरि विद्यार्थी नेता भएर होइन, यो मुलुकको परिवर्तनको सपना देख्ने एउटा युवा भएर बोलिरहेको छु। यो आज किनभने यो अवस्था हामीलाई आवश्यक परेको छ। यो क्षण, यो समय तपाईँ र हामी जस्ता युवाहरूको यो जिम्मेवारी, यो देश बनाउने जिम्मेवारी तपाईँ र हामी सम्पूर्ण युवाको काँधमा आएको छ। विद्यार्थी राजनीति, विद्यार्थी आन्दोलन मात्र नभएर यो समाजप्रतिको जवाबदेहिता हो। जब विद्यार्थीहरू बोल्दछन्, शासन गर्नेछन्। हो, त्यो स्थिति नहुनका निमित्त प्रत्येक युवाहरूले राजनीति गर्न आवश्यक छ। यति भनिरहँदा